वास्तविक रिपोर्ट तपाईहरु माझमा।
यो बाटो निर्माण, यो स्वर्ग जाने बाटो भनेर हामीले बनायौँ र एउटा यसको शीर्षक राख्नुको अर्थ यसले चाहिँ एउटा नयाँपन होस्, मान्छे जिज्ञासा, स्वर्ग जाने भन्दाखेरि मान्छेको ध्यान केन्द्रित होस् भन्ने हिसाबले के रहेछ त भन्ने जिज्ञासा होस् भन्ने, अथवा मान्छे मरिसकेपछि त्यसलाई चाहिँ सेलाउने ठाउँ मसान घाट चाहिँ रहेछ यहाँ।
हजुर।
र यो हुँदाखेरि यहाँ त्यो ठाउँमा पुग्नलाई बाटो चाहिँ नभएको, मान्छे कि खोलाबाट हिँड्नुपर्ने, खेतको आली डिलबाट हिँड्नुपर्ने त्यो अवस्था हामीहरूले देख्यौँ। एउटा विद्यालयको प्रहरको नाताले मैले सामाजिक काम गर्नुपर्छ भन्ने मान्यता राख्छु र आफ्ना नानी बाबुहरूलाई सिकाउनुपर्छ भन्ने राख्छु। मैले तिनवटा मन्त्र साथ अगाडि बढिरहेको छु।
हजुर।
विद्यार्थीले आफूले आफूलाई चिन्नुपर्छ, चिन्न सक्नुपर्छ र आफू के हुनुपर्छ त भन्दाखेरि विद्यार्थीले जिउने कला सिक्नुपर्छ भन्ने मान्यताहरू राख्छौँ हामीहरू।
हजुर। हजुर।
हामी के गर्छौँ त भन्दाखेरि मैले दिने शिक्षा अन्तर्गत एउटा कुरा सामाजिक काम पनि गर्नुपर्छ भन्ने मान्यता राख्छु। भन्दा त्यो बाटो बनाउने क्रममा एउटा सार्वजनिक सुनाइ हुने क्रममा पनि मैले कुराहरू प्रस्ताव कुरा राखेको थिएँ, बनाऊ साथीहरू। मान्छे मरिसकेपछि अन्तिम जाने भनेको स्वर्ग हो। जे जे गर्छौँ मान्छेहरूले गर्छौँ, अन्तमा चिज भनेको एउटा भनेको मृत्यु छ र त्यो मृत्यु पश्चात हामीहरू केही पनि थाहा छैन, हामी कहाँ जान्छौँ त्यो पनि थाहा छैन।
हजुर।
तर त्यो जाने बेलासम्म अनकन्टा ठाउँमा जाने बेला, स्वर्ग जाने बेला पनि त यो खोलाको बाटो ढिकढाक घर गरेर जानुभन्दा एउटा राम्रो बाटो बनाएर त जाउँ न यार साथीहरू भनेको यहाँ स्थानीय मैले भनिरहेको हो है।
हो। हजुर हजुर।
अनि हामीले के गर्यौँ त भन्दाखेरि त्यो बाटो हाम्रो विद्यालयको पहलमा गर्छ भन्ने कुरा यो गरौँ, हामी सामाजिक हामी कामहरू गर्नुपर्छ, विद्यालय गर्नु खोजेको छ, तपाईँहरूले साथ दिनुभयो भने जग्गा दियो भने हामी बाटो बनाउँछौँ भन्ने कुराहरू मैले राखेँ र त्यो गर्दाखेरि उहाँ सहज रूपमा स्वीकार्नुभयो र दुईवटा प्रस्ताव मात्रै राख्नुभयो। एउटा कुराहरू यहाँको संस्कार के रहेछ त भन्दाखेरि मान्छेको मृत्यु भइसकेपछि त्यो मसान घाट सेलाउने ठाउँमा गएर मदिरापानहरू गर्दा रहेछन्, गर्ने सिस्टम रहेछ त्यो एउटा चलन, त्यो चलन कागज गर्ने र हामीलाई 1.5 मिटरको बाटो खन्ने आदेश दिनुभयो र हामी विद्यालय परिवार मिलेर त्यो बाटो खन्यौँ र हामीले नाम के राख्यौँ भन्दाखेरि स्वर्ग जाने बाटो राख्यौँ।
हजुर हजुर।
राख्दाखेरि हामीलाई थाहा थियो यो कुराहरू। फेरि अब मान्छे दुई प्रकारका छन् है नेपालमा र यहाँ मैले देखेको कुराहरू दुई प्रकारका हुन्छन्।
हजुर हजुर हजुर।
केही आफूले पनि गर्दैनन्, गरेको कुराहरूलाई खिसी चिउरी टार्छन्, आलोचनात्मक गर्न चाहन्छ।
हजुर हजुर हजुर।
त्यसकारण उनीहरूले आलोचना गरून् भनेर स्वर्ग जाने बाटो मैले नाम राखेँ।
पक्कै पनि सर।
त्यो राख्दाखेरि किन राखेको त भन्दाखेरि अब यो पोइन्ट ल्याउँछ नि त, के ल्याउँछन् त कुराहरू भनेर उहाँलाई त्यो दिएको पोइन्ट थियो मेरो एउटा है।
हजुर। हजुर हजुर हजुर।
यहाँ सोध्न सक्नुहुन्छ नि यहाँको पब्लिकहरूलाई एक हिसाबले भन्दाखेरि यहाँ यो स्कुलले स्कुल बाटो बनायो, धर्मस्थलले होइन कि स्कुलले बनाएको छ नि त बाटो होइन।
हजुर।
यो बाटो बनाउँदाखेरि कस्तो अनुभूति गर्नुभएको छ भन्दाखेरि यहाँका मान्छेहरू कति खुसी छन्, कति खुसी छन्, एकदम राम्रो काम भयो, हामीले गर्नुपर्ने कामहरू गरिदिनु भएको सरले हामी धेरै आभारी छौँ, खुसी छौँ भन्ने भन्नुहुन्छ। र हिँड्ने कुरा त सहज त कति सहज भएको छ। एउटा असार साउनमा धानहरू झुलिरहेको हुन्छ, खेतका डिलबाट मान्छेहरू मरेको मान्छेलाई लिँदाखेरि कति अप्ठ्यारो हुन्छ होला। मान्छे मरेर जान्छ, मरेर जाँदाखेरि एउटा नैतिकताको आधारमा हामी दाउरा बोकेर जानुपर्छ। त्यो ठाउँमा अहिले पनि गएर हेर्न सक्नुहुन्छ कति त्यो बाटो नबन्दाखेरि उकाला ओह्रालाहरू, त्यो शिक्षानहरू, खेतका डिलहरू छिचोल्दै जाँदाखेरि कति अप्ठ्यारो थियो होला। त्यो सरल 1.5 मिटरको बाटोमा हिँड्दाखेरि कति सहज होला, त्यो आफै अनुमान गर्न सक्नुहुन्छ।
हजुर।
अनि यस बारेमा प्रश्न पार्न अवसर दिनु मलाई पनि यो नामाकरणको बारेमा होइन, मलाई पनि हजुरहरूका कुनै पनि मिडियाबाट प्रश्न पार्न पाए हुन्थ्यो भन्ने लागेको थियो।
हजुर।
संयोगवश खोज्दै मलाई आयो।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला म सल्यान जिल्लाबाट प्रस्तुत भइरहेको छु। पछिल्लो समयमा तपाईहरुले सुनिरहनु भएको छ सल्यान जिल्लामा स्वर्ग जाने बाटो निर्माण भएको छ भनेर। हो, यो सत्य र साँचो कुरा हो। यसैगरी सल्यान जिल्लाको हिम श्रृङ्खला अन्तर्गत पर्ने ढोचौर वडा नम्बर 2 मा स्वर्ग जाने बाटो निर्माण गरेको छ। एकजना जहाँ सल्यान निराजन माविको र त्यहाँका विद्यार्थीहरूको सक्रियतामा। आउनुहोस्, के हो त वास्तविक रिपोर्ट तपाईहरु माझमा।
नमस्कार, यहाँलाई स्वागत छ सर।
नमस्ते, धन्यवाद।
यहाँको परिचय पाउँ कि सर?
मेरो नाम धर्मराज महती, म निराजन माविको
हजुर हजुर, निरञ्जन महावीको प्रह। अहिले हजुरको चाहिँ म पसलमा आइपुगेको छु र विशेष त हजुरले सिद्ध कुमाक ढोचौर 3 मा चाहिँ एउटा मान्छे मरिसक्यो भने मरिसकेपछि लिनको लागि विद्यार्थी र तपाईँको सक्रियतामा एउटा जुन बाटो निर्माण गर्नुभएको छ, जसलाई नाम यहाँहरूले स्वर्ग जाने बाटो भनेर पनि दिनुभएको छ। यो बाटो के का लागि निर्माण गर्नुभएको हो, केही जानकारी गराइदिनुहोस् न सर।
यो बाटो निर्माण, यो स्वर्ग जाने बाटो भनेर हामीले बनायौँ र एउटा यसको शीर्षक राख्नुको अर्थ यसले चाहिँ एउटा नयाँपन होस्, मान्छे जिज्ञासा, स्वर्ग जाने भन्दाखेरि मान्छेको ध्यान केन्द्रित होस् भन्ने हिसाबले के रहेछ त भन्ने जिज्ञासा होस् भन्ने उद्देश्यले त्यो नाम राखिएको एउटा कुरा त।
हजुर।
अर्को कुराहरू परम्परादेखि अथवा म यो ठाउँमा नआउँदा अथवा मलाई थाहै नै छैन कि यो ठाउँमा एउटा मसान घाट अथवा मान्छे मरिसकेपछि त्यसलाई चाहिँ सेलाउने ठाउँ मसान घाट चाहिँ रहेछ यहाँ।
हजुर।
र यो हुँदाखेरि यहाँ त्यो ठाउँमा पुग्नलाई बाटो चाहिँ नभएको, मान्छे कि खोलाबाट हिँड्नुपर्ने, खेतको आली डिलबाट हिँड्नुपर्ने त्यो अवस्था हामीहरूले देख्यौँ र मैले पनि बारम्बार देखेँ। र हामीले के सोच्यौँ त भन्दाखेरि धेरै कुराहरू पनि राख्यौँ, यहाँको पब्लिकहरूसँग, नेताहरूसँग पनि राख्यौँ। यो बाटो चाहिँ बनाउँदा राम्रो हुन्थ्यो भन्ने कुराहरू हामीले धेरै कुराहरू राख्यौँ।
हजुर।
त्यो राख्दाखेरि त्यति चाहिँ सुनाइ नभएको, त्यो नबनेको हामीले पायौँ, महसुस गऱ्यौँ। त्यो अन्यथा नजाओस् कि हामी नेताको विरुद्धमा हामी लागेका होइन, त्यस्तो गर्न खोजेका पनि होइन।
हजुर। हजुर।
तर म एउटा विद्यालयको प्रको नाताले मैले सामाजिक काम गर्नुपर्छ भन्ने मान्यता राख्छु र आफ्ना नानी बाबुहरूलाई सिकाउनुपर्छ भन्ने राख्छु। मैले तिनवटा मन्त्र साथ अगाडि बढिरहेको छु।
हजुर।
विद्यार्थीले आफूले आफूलाई चिन्नुपर्छ, चिन्न सक्नुपर्छ र आफू के हुनुपर्छ त भन्दाखेरि विद्यार्थीले जिउने कला सिक्नुपर्छ भन्नेको मान्यताहरू राख्छौँ हामीहरू।
हजुर। हजुर। हजुर।
त्यस्तै गरेर संस्कार सिकाउने विद्यालय हुनुपर्छ भनेर यी तिनवटा चिजहरू दियो भने विद्यालय राम्रो बन्छ, हामी बनाउन सक्छौँ भन्ने कुराको मान्यता पनि राख्छौँ। त्यसकारण हामी के गर्छौँ त भन्दाखेरि मैले दिने शिक्षा अन्तर्गत एउटा कुरा सामाजिक काम पनि गर्नुपर्छ भन्ने मान्यता राख्छु।
हजुर।
सोही काम अन्तर्गत विद्यालयले पनि सामाजिक काम गरौँ न त हो भनेर विद्यालय व्यवस्थापन समितिसँग एउटा विद्यालय व्यवस्थापन समितिले एउटा छलफल चलायौँ। र योभन्दा पहिले के थियो त भन्दा त्यो बाटो बनाउने क्रममा एउटा सार्वजनिक सुनाइ हुने क्रममा पनि मैले कुराहरू प्रस्ताव कुरा राखेको थिएँ, बनाऊ साथीहरू, मान्छे मरिसकेपछि अन्तिममा जाने भनेको स्वर्ग हो। जे जे गर्छौँ मान्छेहरूले गर्छौँ, अन्तमा चिज भनेको एउटा भनेको मृत्यु छ र त्यो मृत्यु पश्चात हामीहरू केही पनि थाहा छैन, हामी कहाँ जान्छौँ त्यो पनि थाहा छैन।
हजुर।
तर त्यो जाने बेलासम्म अनकन्टा ठाउँमा जाने बेला, स्वर्ग जाने बेला पनि त यो खोलाको बाटो ढिकढाक घर गरेर जानुभन्दा एउटा राम्रो बाटो बनाएर त जाउँ न यार साथीहरू भनेको यहाँ स्थानीय मैले भनिरहेको हो है।
हो। हजुर। हजुर।
र त्यो भन्दै गर्दाखेरि त्यति सुनाइ नभएको जस्ता महसुस गरेको हुनाले अनि हामीले के गर्यौँ त भन्दाखेरि त्यो बाटो हाम्रो विद्यालयको पहलमा गर्छ भन्ने कुराहरू गऱ्यौँ। र त्यो गर्दाखेरि खेतहरूको थियो, अब मानव त्यो खेत बाटो नहुनकै कारणहरू पब्लिकहरूको खेत भएकै कारणले गर्दाखेरि थियो र त्यो फलहरू हुन सकिरहेको थिएन।
हजुर। हजुर।
त्यसमा मैले विद्यालयमा बोलाएँ उहाँहरूलाई, त्यो जसो जसो खेतहरू थियो उहाँहरू बोलाएँ, मैले कुराहरू प्रस्ताव राखेँ कि यो बाटो मैले जे अघि भने नि कुरा त्यो लामो होला, अघि कुरा जे कुरा राखेँ यो गरौँ, हामी सामाजिक हामी कामहरू गर्नुपर्छ, विद्यालय गर्नु खोजेको छ, तपाईँहरूले साथ दिनुभयो भने जग्गा दियो भने हामी बाटो बनाउँछौँ भन्ने कुराहरू मैले राखेँ।
हजुर।
र त्यो गर्दाखेरि उहाँ सहज रूपमा स्वीकार्नुभयो र दुईवटा प्रस्ताव मात्रै राख्नुभयो। एउटा कुराहरू यहाँको संस्कार के रहेछ त भन्दाखेरि मान्छेको मृत्यु भइसकेपछि त्यो मसान घाट सेलाउने ठाउँमा गएर मदिरापानहरू गर्दा रहेछन्, गर्ने सिस्टम रहेछ त्यो एउटा चलन, त्यो चलन।
हजुर। हजुर।
र अर्को कुराहरू अब त्यो बाटो नभएको कारण मान्छे ढिकढिक हिँड्छन् अथवा खेतीबालीहरूको नाश भएको छ, त्यो कुरा चाहिँ कन्ट्रोल रोकिनुपर्छ भन्ने दुईवटा प्रस्ताव राख्नुभएको थियो पब्लिकहरूले, त्यो जग्गादाताहरूले।
हजुर।
मलाई त्यो खुसी, यो सजिला प्रस्तावहरू थियो त्यो कुराहरू र हुन पनि राम्रो कुराहरू पनि थियो। फेरि सामाजिक विकृतिको विरुद्ध त्यो विद्यालयले त्यो गर्नु पनि पर्थ्यो।
हजुर। अच्छा।
त्यो कारणले गर्दाखेरि अनि हामीले उहाँहरूसँग कागज गऱ्यौँ र हामीलाई 1.5 मिटरको बाटो खन्ने आदेश दिनुभयो र हामी विद्यालय परिवार मिलेर त्यो बाटो खन्यौँ र हामीले नाम के राख्यौँ भन्दाखेरि स्वर्ग जाने बाटो राख्यौँ। राख्दाखेरि हामीलाई थाहा थियो यो कुराहरू। फेरि अब मान्छे दुई प्रकारका छन् है नेपालमा र यहाँ मैले देखेको कुराहरू दुईवटा प्रकारका हुन्छन्।
हजुर। हजुर। हजुर।
केही आफूले पनि गर्दैनन्, गरेको कुराहरूलाई खिसी चिउरी टार्छन्, आलोचनात्मक गर्न चाहन्छन्।
हजुर। हजुर। हजुर।
त्यसमा तिनीहरूले आलोचना गरून् भनेर स्वर्ग जाने बाटो मैले नाम राखेँ।
पक्कै पनि
त्यो राख्दाखेरि किन राखेको त भन्दाखेरि अब यो पोइन्ट ल्याउँछ नि त, के ल्याउँछन् त कुराहरू भनेर उहाँलाई त्यो दिएको पोइन्ट थियो मेरो एउटा है।
हजुर। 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 हजुर।
किनभने उहाँले के कुरा राख्नुहुन्छ त, यो बाटो हिँडेर स्वर्ग मान्छे स्वर्ग जान्छन् है भन्छन्, भन्नु होला भन्ने लाग्यो। ठ्याक्क पछि कुरा पनि त्यही आएको छ कोही कोहीबाट है, सबैबाट होइन।
हजुर। हजुर। हजुर।
र बुझ्नेहरूको लागि त भनेको स्वर्ग भनेको त राम्रो ठाउँ हो नि त, राम्रो ठाउँमा जाने बाटो हो भन्ने हामीले मान्यता राख्यौँ।
हजुर। हजुर।
त सायद तपाईँलाई पनि त्यो जिज्ञासा लाग्यो होला कि यो बाटो हिँडेपछि मान्छे स्वर्ग जान्छ त भन्ने पनि जिज्ञासा लाग्न सक्छ होइन।
हजुर। हजुर। हजुर।
त्यो भन्न खोजेको होइन कि मान्छेको मृत्यु पश्चात मान्छे स्वर्ग जान्छ र त्यो जाने बाटोमा राम्रो फुलै फुलको बाटो, राम्रो बाटो चाहिँ जानुपर्छ भन्ने मान्यता मैले राखेको। र यसमा के भयो त भन्दाखेरि आयो कुराकानी आयो यहाँको बौद्धिक वर्गहरूबाट कोही कोहीबाट है, जसले चाहिँ कुराहरू काट्छन्।
हजुर।
तपाईँलाई पनि सायद यो कुराले अचम्म लाग्ला होइन, यो बाटोको नाम यो मलाई अन्यत्र ठाउँबाट धेरै पत्रकारहरू साथीले पनि फोन गर्नुभएको थियो, मलाई गोराईतिरबाट इबोरको उसले पनि भन्नुभएको थियो यो स्वर्ग जाने त्यहाँ बाटो कहाँ खुवा बनाएको भन्नुभयो।
हजुर। हजुर।
र मैले एउटा एउटा स्कुलको पनि ध्यान केन्द्रित होस्। एउटा नयाँ पोइन्ट राख्दाखेरि स्वर्ग जाने बाटो भने के हो त भन्ने कुराहरू मान्छे जिज्ञासा, तपाईँलाई सायद मलाई त्यो नाम नराखिदिएको भए सोध्न आउनुहुन्थेन होला नि त, होइन?
हजुर हजुर हजुर।
त्यस कारण यो एउटा केन्द्रबिन्दु हुनुपर्छ, एउटा पोइन्टेड कुराहरू हुनुपर्छ भन्ने कुराहरूको लागि मैले त्यो नाम चाहिँ राखेको। यसमा मैले भने नि अघि तपाईँलाई दुईवटा कुरा आयो कि न बनाउने, बनाएकोलाई पनि एउटा पोइन्ट राखिदिउँ न त, यहाँ एउटा चिज राखिदिन्छु मैले है, मलाई आलोचना गर्ने चिजहरू राखिदिन्छु भनेर एउटा चिज राखिदिएको हुन त त्यो बाटो मसान घाट जाने बाटो भने के हो त, मसान घाट जाने भन्ने भन्दा त स्वर्ग जाने बाटो, स्वर्ग र मसान केही तात्विक फरक छ र?
हजुर हजुर। हजुर।
छैन, एउटै हो है, स्वर्ग जानु भन्नु र मसान घाट जानु भनेर।
छैन छैन छैन। हजुर हजुर
तर त्यो भन्दै गर्दाखेरि म अलिकति दुखी चाहिँ भएको छु है यसमा। किन दुखी भएको छु त भन्दाखेरि नगर्ने गर्दाखेरि नै आलोचना गर्ने साथीहरूदेखि अलिकति मात्रै दुखी भएको।
हजुर हजुर। विशेष सर, यो स्वर्ग जाने बाटो जुन यहाँहरूले आफ्नो सक्रियतामा निर्माण गर्नुभयो, यसका लागि बजेट पनि आवश्यकता पर्छ र यहाँले कहाँबाट त्यो बजेट प्राप्त गर्नुभयो? विशेष त बजेटको बारेमा पनि केही जानकारी गराइदिनुहोस्।
इच्छा शक्ति भए जे पनि हुन्छ है।
हजुर हजुर
एउटा कुरा तपाईँलाई मैले एउटा भन्छु, म एउटा निराजन माविको पर हो र पर भइसकेपछि मैले यसको साथ अर्को पनि जोडेँ, यसलाई विषयवस्तु अलि लामो भयो होला, त्यसको लागि हामी सरी भन्न चाहेँ।
हजुर हजुर।
इच्छा शक्ति हुनुपर्छ। मैले भने अघि विद्यालय भनेको सामाजिक काम गर्नुपर्छ। मैले सामाजिक काम गरेँ भने मेरा चेलाहरूले सामाजिक गर्न उत्तरदायी हुन्छन्, सिक्छन्। र त्यसै अन्तर्गत मैले के गरेको छु त भन्दाखेरि मेरो विद्यालयमा मैले आफूले खाए पाए आएको प्रभत्ताहरू एउटा कोषमा जम्मा गरेको छु है, कोषमा जम्मा गर्ने गर्छु।
हजुर हजुर हजुर।
र त्यो कोषको नाम मैले के राखेको छु त भन्दाखेरि निराजन मावि आत्मनिर्भर कोष भनेर राखेको छु। र म दिनमा एकजना कहाँ साथी कहाँ जान्छु, पब्लिक कहाँ जान्छु, जनता कहाँ जान्छु, सबै कहाँ जान्छु। र मेरो प्लान भनेको जति दिन म पृथ्वीमा रहन्छु, जति दिन म यहाँ धरतीमा रहन्छु, त्यति बेलासम्म यो निराजन माविलाई आत्मनिर्भर बनाउनको लागि केही न केही पहल गर्छु भन्ने उद्घोषका साथ मैले निराजन आत्मनिर्भर कोष भन्ने एउटा कोष सञ्चालन गरेको छु, खडा गरेको छु। र त्यसमा अहिलेसम्म हिजोका मितिसम्म 17.17 लाख जति जम्मा भएको छ है।
हजुर हजुर।
र त्यसको ब्याजबाट म के गर्न चाहन्छु त भन्दाखेरि विद्यालय चलाउन चाहन्छु, विद्यालय त्यो कोषबाट नै विद्यालय चलाउन चाहन्छु। र यसमा सबै साथीहरू धेरै धेरैभन्दा साथीहरूको सहयोग मेरो आफन्तहित मलाई जति चिन्नुहुन्छ अथवा राम्रो कामको सुरुवाती गरे बापत स्याबास दिनुभएको छ। र मलाई के लाग्छ त भन्दा दिनमा एकजना कहाँ जानुपर्छ, यो मेरो सन्देश लिएर जानुपर्छ भन्ने लागेको छ।
हजुर।
र त्यो अभियानको नाम मैले फेरि लाखौँ रुपियाँ, मैले पनि लाखौँ करोडौँ रुपियाँ एक्लै जम्मा गर्न सक्दैन है, र मैले पनि थोरै आफ्नो प्रभत्ताबाट त्यो सञ्चालन गरेको छु। र तपाईँहरूले पनि लाखौँ करोड रुपियाँ दिन सक्नुहुन्न, यति पटक गाह्रो हुन्छ। हजुरले पनि साँच्चै मेरो कुरामा मन लाग्यो भने एउटा इट्टा थप्नुहोस् भनिदिएको छु मैले, एक इट्टा थपिदिनुहोस्, त्यो इट्टाबाट ठुलो म घर बनाउँछु।
हजुर हजुर।
र त्यो घर बनाउँदाखेरि भोलि बिहान सल्यान जिल्लामा जनताले पब्लिकले एक एक इट्टा थपेर बनेको विद्यालय कहाँ छ भन्यो भने निराजन मावि छ भन्ने कुराको सबैलाई चाहिँ होला। र अर्को कुरा तपाईँ हामी सबैलाई गर्व रहन्छ होला, मैले एक इट्टा थप्दा नि त यति ठुलो घर बन्यो नि त निराजन।
हजुर।
अब फेरि हाम्रो लगानी पनि त छ नि त त्यहाँ, एक हामीले लगायौँ एक रुपियाँ भयो भने एक पैसा भयो भने हाम्रो लगानी छ भने तपाईँहरूलाई पनि त्यो चासो हुन्छ।
हजुर।
र सल्यान जिल्लाको एवान नमुना विद्यालय निराजन मावि हुनुपर्छ भन्ने कुरा मेरो मान्यता मैले राख्छु। र यही क्रममा अब आर्थिक भन्ने कुराहरू धेरै चासो नराख्नुहोस्, सकिन्छ है।
हजुर हजुर।
विद्यार्थीले श्रमदान गर्छन्, अभिभावक 2-4 रुपियाँ उठाउन सक्छौँ, शिक्षक राशनले उठाउन सक्छौँ, यी गर्ने कुरा न हुन्।
हजुर
इच्छा शक्ति भयो भने ठुलै बजेटको आवश्यकता पर्दैन। र हुन त अब मैले लागेको कुराहरू हामीले चाहिँ स्रोत विद्यालयको स्रोतबाट चन्दा सङ्कलन गरेर विद्यालय व्यवस्थापन समितिबाट हामीले विद्यार्थीबाट कलेक्सन गरेर विद्यार्थीले काम गरेर हामीले काम गरेर त्यो बाटो निर्माण गरेका हौँ।
हजुर। पक्कै पनि सर, अब यहाँले सामाजिक काम गरिरहँदा विशेष त यहाँको विद्यालयमा यहाँले भनौँ प्रहको एउटा जिम्मेवारी लगेर काम गरिरहनु भएको छ। विशेष त हजुरको विद्यालयमा कतिजना विद्यार्थीहरू टोटल हुन्छ सर?
मेरो विद्यालयमा अहिले हाम्रो भेटनरी प्राविधिक शिक्षालय अन्तर्गत भेटनरी क्लास पढाइ हुन्छ र हामीसँग 728 जना विद्यार्थीहरू हुनुहुन्छ।
हजुर।
र त्यस्तै गरेर अर्को कुराहरू मैले कल्पना के गरेको छु त भन्दाखेरि गरी खाने शिक्षा उत्पादन हुनुपर्छ र त्यसै अन्तर्गत सल्यान जिल्लामा प्राविधिक धारातिर कृषि भेटनरीतिरका जनशक्तिहरू उत्पादन गर्ने कुरामा म लागिरहेको छु।
हजुर।
र त्यसै गरेर अर्को पनि मैले के सपना देखेको छु भन्दाखेरि विद्यार्थीहरू यो जनशक्ति उत्पादन हुन्छ र यहाँ पब्लिक अथवा जनताहरूले पनि हाम्रो विद्यालयको केही कुराहरू लिनुपर्छ। जस्तो मैले भन्नु पर्दाखेरि हामीसँग अहिले 3 जना डाक्टर सहित हाम्रो विद्यालय छ। भेटनरी डाक्टर 3 जना डाक्टर हुनुहुन्छ, 2 जना सहायक डाक्टर हुनुहुन्छ भने यत्रो हामीले आफ्नो पसल पनि खोलेका छौँ। निराजन मावि एग्रोभेट अथवा भेट सेन्टर भनेर खोलेका छौँ, निराजन मावि पशु उपचार केन्द्र भनेर खोलेका छौँ।
हजुर।
र त्यसको प्रचार प्रसार त्यति हुन सकिरहेको छैन। हजुरहरू मार्फत यो कुरा पनि प्रचार होस् र जसले गर्दाखेरि मलाई लाग्छ सायद मलाई अथवा सही छु गलत छु, सायद जिल्लाको जिल्ला भेटनेरी अस्पतालमा डाक्टर हुनुहुन्न होला जस्तो मलाई लाग्छ। तर हामीसँग 3-3 जना डाक्टर हुनुहुन्छ त है, 3 जना डाक्टर हुनुहुन्छ र 3 जना एमबिबिएस डाक्टर नै हुनुहुन्छ र उहाँहरूबाट यहाँको पब्लिकले चाहिँ सेवा लिनुभएको छ।
हजुर, 3जना राख्नु भएको छ। हजुर
यसको अवश्य पनि हामी यसको प्रचार प्रसार पनि अलि गहिरो तरिकाले प्रचार प्रसार गर्दैछौँ र एउटा जनशक्ति सल्यान जिल्लामै हामी वर्षमा डिप्लोमा तहको 48 जना जनशक्ति, 18 महिने लेभलका 48 जना जनशक्ति वर्षमा उत्पादन गर्नुपर्छ भन्ने मान्यता साथ अघि बढिरहेका छौँ।
हजुर, पक्कै पनि सर, यहाँले सामाजिक काम गरिरहनु भएको छ। अझै पनि समाजमा यहाँले थुप्रै कामहरू गरेर अझै पनि उचाइमा पुर्याउने यहाँले त्यो उद्देश्य राख्नु भएको छ। त्यो जुन सफलताको शिखरमा यहाँको चुम्न सकोस् भन्न चाहन्छौँ र विशेष त यहाँले गरेको कामलाई हामीले पनि सपोर्ट गर्न चाहन्छौँ सर।
धन्यवाद। मलाई के लाग्छ, हजुरहरूकै जस्तै साथीहरूको मलाई साथ र सपोर्ट पाउनेछु।
हजुर
नेपालको यस्तो ठाउँ छ अथवा जिल्लाहरू हामी यस्तो नबनाउँ, काम गर्नेहरूलाई स्याबासी दिउँ होइन। मैले काम गर्ने मलाई स्याबासी दिनु भन्नु त्यो भन्न खोजेको होइन कि मैले यथार्थ कुरा के हो त भन्दा सबै तपाईँ हामी मिलेर सल्यान जिल्लालाई बनाऊँ।
हजुर हजुर।
आफ्नो क्षेत्रबाट हजुर पत्रकारिता हुनुहुन्छ, पत्रकारिता क्षेत्रमा बाट यस्ता कुराहरू गर्ने म मात्रै होइन, अरू कहाँ हुन्छ।
तर किनभने हुन त धेरै शिक्षकहरू हुन्छ, तर तपाईँमा त्यो आयो नि जुन समाजसेवा गरौँ र समाजमा केही परिवर्तन गरौँ भन्ने हो, त्यसका लागि हामीले तपाईँलाई सल्युट गर्छौँ। किनभने तपाईँले नै यहाँका केही शिक्षक, यहाँका विद्यार्थी, यहाँका नागरिकहरूलाई चाहिँ चेतना त दिने तपाईँले गर्नुभयो नि, विशेष त तपाईँमा त्यो प्रेरणा आयो नि, त्यसको लागि हामीले सल्युट गर्छौँ सर।
धन्यवाद। मैले पनि भने, अघि पनि भने कि म मात्रै होइन, जस्तो हामी जस्तो जसले गर्छौँ नि, जस्तो मानव अहिले पनि म देख्छु ठाउँ ठाउँमा युवाहरू लागिराख्नु भएको छ होइन, हरेक कुराहरू सामाजिक सञ्जालहरूमा।
हजुर
अहिले त संसार त एउटा उसमा छ नि, एउटा चिजमा छ, सबै हेर्न सकिन्छ, कहाँ कति के भइरहेको छ भन्ने कुराहरू सामाजिक सञ्जालमा त हामी हेरिरहेका छौँ।
हजुर हजुर हजुर
तपाईँ साथी हेर्नुभयो र यो कुरा थाहा पाउनुभयो, म कहाँ आउनुभएको, अन्य साथीहरू पनि एक्टिभिटी नगरेको होइन।
हजुर हजुर
सल्यान युवाहरूले कति राम्रो काम गरिराख्नु भएको छ। सल्यान जिल्लाका जनप्रतिनिधिहरू पनि कोही कोही यस्ता प्रतिनिधिहरू हुनुहुन्छ, एकदम राम्रो कामहरू गरिराख्नु भएको छ होइन। सबैले सबैलाई चिनौँ, एकले अर्का निषेध नगरौँ होइन, काम गर्नेलाई प्रेरणा दिउँ भन्ने मेरो मैले पनि सलाम गर्छु अरूहरूलाई जति काम गर्छु उहाँबाट सिकाइ सिक्छु मैले हरेक ठाउँमा।
हजुर
जस्तो मानौँ म शिक्षाकै कुराहरू गर्दाखेरि, पढाइकै कुरा गर्दाखेरि मभन्दा राम्रो सर कहाँ हुनुहुन्छ त, म भन्ने उहाँबाट के कुरा सिक्नुपर्छ त भन्ने कुराहरू यहाँका रोल्पा लिबाङका विद्यालयदेखि लिएर सुर्खेतका विद्यालयहरूदेखि लिएर मैले हिजो अस्ति नै नारायण सिद्धे सर हुनुहुन्छ, उहाँसँग धेरै कुराहरू म लिइरहेको छु। सल्यान जिल्लाका पनि सबै सरहरूसँग, जिल्लाका हेड सरकारहरूसँग हुनुहुन्छ, उहाँहरूसँग पनि कोअर्डिनेसन गर्ने गर्छु, सुझाव सल्लाह लिने गर्छु। यी सबै मिलेर गरियो भने सल्यान एक हिसाबले मेरो भनाइ के हो त भन्दाखेरि आज अरूको पाटो राजनीति गर्ने साथीहरूको राजनीति पाटो होला, शिक्षा क्षेत्रमा काम गर्ने साथीहरूको एउटा कम्युनिटी बनाउँ, सबै लागौँ, सल्यान जिल्लालाई शिक्षा क्षेत्रलाई अगाडि बढाउँ भन्ने, किन हामी त्यही क्षेत्रमा छौँ नि त सल्यान जिल्लाका प्रहरहरू, त्यो लाग्यो भने हामी अगाडि बढ्न सकिन्छ।
हजुर हजुर।
टिचर भनेको समाजमा अरू सामाजिक कामहरू गर्न पनि सक्छौँ भन्ने मेरो मान्यता हो।
विषय के सर, मैले जाँदा जाँदा अब कार्यक्रमको लगभग हामी अन्त्य अन्त्यमा छौँ। विशेष त यहाँले स्वर्ग जाने बाटो जो यहाँ लगायत केही समाजसेवी बुद्धिजीवी लगायत विद्यार्थीहरूको सक्रियतामा त्यो जुन स्वर्ग जाने बाटो निर्माण गर्नुभयो, यसको जुन बनेको जुन हिँड्दाखेरिको अवस्था, त्यो खुट्किलाहरूको अवस्था के कस्तो छ सर पहिलाको तुलनामा अहिले हजुरले निर्माण गरेकोमा?
एकदम यहाँको म त धेरै यहाँका स्थानीयहरूले अथवा धेरैभन्दा धेरै मैले भने अघि नै दुईवटा कुरा राखेको थिएँ, दुई चारजना आलोचना गर्ने भाइ आलोचना त आउँदो रहेछ, मैले त्यो पोइन्ट राखिदिएको, त्यो मैले त्यो नामै कारण गर्दाखेरि थोरै जाने नराखिदिए पनि त्यो आलोचना उहाँलाई त्यो पनि मुख बन्द हुन्थ्यो होला।
हजुर
धेरै यहाँ सोध्न सक्नुहुन्छ नि यहाँको पब्लिकहरूलाई, एक हिसाबले भन्दाखेरि यहाँ यो स्कुलै स्कुल बाटो बनायो, धर्मस्थलले होइन कि स्कुलले बनाएको छ नि त बाटो होइन, यो बाटो बनाउँदाखेरि कस्तो अनुभूति गर्नुभएको छ भन्दाखेरि यहाँका मान्छेहरू कति खुसी छन्, कति खुसी छन्, एकदम राम्रो काम भयो, हामीले गर्नुपर्ने कामहरू गरिदिनु भएको सरले हामी धेरै आभारी छौँ, खुसी छौँ भन्ने भन्नुहुन्छ।
हजुर हजुर
र हिँड्ने कुरा त सहज त कति सहज भएको छ, एउटा असार साउनमा धानहरू झुलिरहेको हुन्छ, खेतका डिलबाट मान्छेहरू मरेको मान्छेलाई लिँदाखेरि कति अप्ठ्यारो हुन्छ होला। मान्छे मरेर जान्छ, मरेर जाँदाखेरि एउटा नैतिकताको आधारमा हामी दाउरा बोकेर जानुपर्छ त। त्यो ठाउँमा अहिले पनि गएर हेर्न सक्नुहुन्छ कति त्यो बाटो नबन्दाखेरि उकाला ओह्रालाहरू, त्यो शिक्षानहरू, खेतका डिलहरू छिचोल्दै जाँदाखेरि कति अप्ठ्यारो थियो होला। त्योमा सरर 1.5 मिटरको बाटोमा हिँड्दाखेरि कति सहज होला, त्यो आफै अनुमान गर्न सक्नुहुन्छ।
हजुर। हस् सर, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद छ सर। जुन स्वर्ग जाने बाटोको बारेमा यहाँले जुन जानकारी गराइदिनु भयो र यहाँसँग हामीले यो छोटो जानकारी लिनको लागि यहाँ तपाईँ कहाँ आएको थियौँ सर, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मैले पनि हजुरलाई धेरै धन्यवाद दिन चाहेँ, किनभने यस बारेमा प्रश्न पार्न अवसर दिनुभयो मलाई पनि यो नामाकरणको बारेमा होइन, मैले पनि हजुरहरूका कुनै पनि मिडियाबाट प्रश्न पार्न पाए हुन्थ्यो भन्ने लागेको थियो, स्वयं खोज्दै मलाई आइदिनु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिएर धेरै आभारी पनि छु हजुरहरूप्रति।
हजुर, हस् सर, हुन्छ।
नमस्कार, मेरो नाम वीरबहादुर बुढाथोकी।
विशाल हो, म 2 नम्बर वडा बासी हो।
हजुर, त भनेपछि सिद्धकुमार गाउँपालिका वडा नम्बर 2 है हजुरको घर। विशेष त सल्यान जिल्लामा अहिले चाहिँ मान्छे मरिसक्यो भने मान्छेलाई लिनको लागि खेतबाट हिँड्नु पर्थ्यो भन्ने केही भनाइ छ र पछिल्लो समयमा स्वर्ग जाने बाटो निर्माण गरेको छ भनेर पनि केही कुरा सामाजिक सञ्जालमा आएको छ। विशेष त यहाँलाई केही जानकारी छ कि केही बताइदिनुहोस् है।
यो विषयमा ढोरचौर निराजन माविमा चाहिँ अब केही शिक्षकहरूको अगुवाईमा अनि विद्यार्थीहरू सबै लगेर चाहिँ त्यसको केही अलि टाढा छ, अलि निराजन अलि उतै माथितिर हो।
हजुर,
यो 3 नम्बरमा पर्छ, 3 नम्बर वडाभित्र पर्छ। त्यहाँ चाहिँ अब बाटो निर्माण गरिएको चाहिँ
जस्तो तपाईँले त्यहाँको जानकारी अनुसार तपाईँ त्यो ठाउँमा भनौँ देखेको अनुसार कस्तो छ खास त्यहाँको त्यो बनाएको जुन त्यहाँको वास्तविक जुन स्वर्ग जाने बाटो कस्तो कस्तो बनाएको छ, कस्तो निर्माण गरेको छ?
त्यो पहिला चाहिँ खेतको ढिकढिको मान्छेहरू हिँड्ने अनि त्यसपछि लासहरू हिँड्नाले अनि त्यसपछि हिँड्ने बेला चाहिँ अब लासहरू लिँदाखेरि चाहिँ अब बाटोहरू चाहिँ अलि असहज भएको कारणले गर्दाखेरि अहिले चाहिँ त्यहीँको स्थानीय खेतालाहरूको र खेतको व्यक्तिहरूलाई चाहिँ भनेर त्यो बाटोलाई चाहिँ अलिकति चक्लाबन्दी चाहिँ बनाएर सजिलो बनाएको छ।